लोकतन्त्र, मानवाधिकार कति धेरै सुनिन्छ नि है यी शब्दहरू, किताबमा, भाषणमा, संविधानमा, जताततै। तर के साँच्चै कागजमा लेखिएका कुरा र हाम्रो भोगाईको यथार्थ एउटै छ त? आज हामी स्रोतहरूलाई टेकेर यही आदर्श र यथार्थ बीचको खाडललाई अलिक गहिरिएर हेर्ने प्रयास गर्नेछौँ। हाम्रो आजको चर्चालाई सजिलो बनाउन हामी यसलाई 5 भागमा हेर्नेछौँ। सुरुमा लोकतन्त्र र मानवाधिकार भनेको के हो त्यसको परिचयबाट सुरु गरौँ। त्यसपछि नेपालमा यसको अभ्यास कस्तो छ, मानवाधिकारको अवस्था के कस्तो छ, अनि संक्रमणकालीन न्यायको जुन एउटा ठूलो चुनौती छ त्यसबारे कुरा गर्नेछौँ। र अन्त्यमा अब अगाडिको बाटो के त भनेर पनि हेर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, लोकतन्त्र र मानवाधिकारको परिचय। आखिरी शासन र स्वतन्त्रताका आधारभूत सिद्धान्तहरू हुन् धरी यिनको मतलब के हो त? पहिले यहीँबाटै सुरु गरौँ। लोकतन्त्रलाई बुझाउन अब्राहम लिङ्कनको यो भनाइ जति शक्तिशाली सायद अरू केही छैन। जनताद्वारा, जनताका लागि र जनताको शासन। यसको चुरो कुरो के हो भने शासन गर्ने अन्तिम शक्ति अरू कसैमा होइन, सिधै जनतामा हुन्छ। सरकारले जे गर्छ जनताकै लागि गर्नुपर्छ र जनताप्रति नै जवाफदेही हुनुपर्छ। मतलब यहाँ शासकहरू जन्मेर आउँदैनन्, उनीहरू त जनताले चुनेर बनाइन्छन्। अब जनताले शासन गर्ने तरिका पनि खासमा दुई किसिमका हुन्छन्। एउटा भयो प्रत्यक्ष लोकतन्त्र। यसमा चाहिँ हरेक नागरिकले देशको नीति नियम बनाउन आफै भोट हाल्छन्। सोच्नुहोस् त। तर यो अलि सानो सानो समुदायमा मात्रै सम्भव होला। अनि अर्को छ अप्रत्यक्ष लोकतन्त्र। यो चाहिँ कस्तो भने हामीले आफ्नो ठाउँमा आफ्नो तर्फबाट निर्णय गर्नलाई प्रतिनिधिहरू चुन्छौँ। अहिले संसारका धेरैजसो देशहरूमा चल्ने प्रणाली यही नै हो। अब लोकतन्त्र बलियो हुनलाई के चाहियो? नागरिकहरू स्वतन्त्र हुनु पर्यो, हैन र? हो, ठ्याक्कै यहीँनिर आउँछ मानवाधिकारको कुरा। मानवाधिकार भनेको चाहिँ त्यस्तो अधिकार हो जुन हामीले मान्छे भएर जन्मेकै आधारमा पाउँछौँ। यो कसैले, कुनै सरकारले दिएको गिफ्ट होइन, यो त हाम्रो जन्मसिद्ध हक हो। अनि यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ है। मानवाधिकार र मौलिक हक सुन्दा उस्तै उस्तै लागे पनि फरक छ। मानवाधिकार भनेको विश्वव्यापी हो, संसारभरका सबै मानिसका लागि। तर मौलिक हक चाहिँ कुनै देशको संविधानले आफ्ना नागरिकलाई मात्र दिने विशेष अधिकार हो र यसलाई लागू गराउनु राज्यको कानुनी दायित्व नै हुन्छ। यो मानवाधिकारको जुन अवधारणा छ नि, यो रातारात आएको कुरा बिल्कुलै होइन। यसको पछाडि त हजारौं वर्ष लामो सङ्घर्षको कथा छ। हेर्नुहोस् न, ईसापूर्व 1754को कोड अफ होमोराबीदेखि लिएर बेलायतको म्याग्नाकार्टा अनि अमेरिका र फ्रान्सका घोषणाहरू हुँदै सन् 1948मा आएको संयुक्त राष्ट्र संघको विश्वव्यापी घोषणापत्रसम्म यो अवधारणाले निकै लामो र साँच्चै भन्नुपर्दा कठिन यात्रा पार गरेको छ। अब जाउँ हाम्रो दोस्रो खण्डमा, नेपालमा लोकतन्त्रको अभ्यास। ल, अघि हामीले कुरा गरेका यी ठूला ठूला सिद्धान्तहरू हाम्रो देशमा चाहिँ कस्तो छ त? संवैधानिक रूपमा के छ र व्यवहारमा के भइरहेको छ, अब यसलाई हेरौँ। कागजमा हेर्ने हो भने नेपालको लोकतान्त्रिक संरचना साँच्चै बलियो देखिन्छ है। हाम्रो संविधानले नै बेला बेलामा चुनाव हुने, प्रेसले स्वतन्त्र रूपमा लेख्न पाउने, सबै जात जाति समुदायको प्रतिनिधित्व हुने अनि सङ्घीयता मार्फत शक्ति तलसम्म पुग्ने जस्ता एकदमै प्रगतिशील कुराहरूको ग्यारेन्टी गरेको छ। भन्नुको मतलब सैद्धान्तिक रूपमा त हामी बलियै छौँ। तर सिद्धान्त एकातिर छ, व्यवहार अर्कोतिर। यहाँनिर एउटा ठूलो खाडल देखिन्छ। सरकार कहिल्यै स्थिर नहुने, जसले गर्दा नीतिहरू पनि अस्थिर। भ्रष्टाचार र अख्तियारको दुरुपयोग त लगभग संस्थागत नै भइसक्यो जस्तो देखिन्छ। अनि न्याय दिने ठाउँदेखि लिएर विकासका कामसम्म जताततै राजनीतिकरण छ। त्यसमाथि पोर्क ब्यारलिङ, मतलब आफ्ना मान्छे र आफ्नो क्षेत्रमा मात्रै बजेट खन्याउने प्रवृत्ति। यसले लोकतन्त्रको जुन एउटा मूल भावना छ त्यसैमाथि चोट पुर्याइरहेको छ। अब तेस्रो खण्डमा प्रवेश गरौँ, नेपालमा मानव अधिकारको अवस्था। लोकतन्त्रमा जस्तै यहाँ पनि त्यो कानुनी प्रतिबद्धता र त्यसको कार्यान्वयन बीचको दूरी कस्तो छ त्यसलाई अलि नजिकबाट निहालौं। ल हेर्नुहोस्, मानव अधिकारको मामिलामा पनि हाम्रो कानुनी र संस्थागत संरचना हेर्दा त निकै प्रभावशाली नै लाग्छ। संविधानमै 31वटा मौलिक हकको व्यवस्था छ अनि राष्ट्रिय मानव अधिकार आयोग जस्ता निकायहरू पनि छन् निगरानी गर्नलाई। त्यति मात्रै होइन, नेपालले 23 भन्दा बढी अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिहरूमा सही छाप गरेर आफ्नो विश्वव्यापी प्रतिबद्धता पनि देखाएको छ। फेरि पनि तर मूल समस्या भनेकै कार्यान्वयनमा छ। संविधानमा लेखेर मात्र के गरौँ? ती मौलिक हकहरू कानून बनेर पनि आम नागरिकले त्यसको फाइदा लिन सकिरहेका छैनन्। मानवाधिकार आयोगले यो गर त्यो गर भनेर सिफारिस गर्छ, तर सरकारले त्यो मान्नै पर्छ भन्ने बाध्यता छैन, जसले गर्दा आयोग दाँत नभएको बाघ जस्तै भएको छ। र सबैभन्दा ठूलो र पेचिलो मुद्दा संक्रमणकालीन न्याय, त्यो त जस्ताको तस्तै छ। अब हाम्रो चौथो खण्ड, जुन सायद सबैभन्दा जटिल विषय हो, संक्रमणकालीन न्यायको चुनौती। यो भनेको साँच्चै भन्दा विगतका कहिले नपुरिएका घाउहरू र वर्तमानको एउटा ठूलो गतिरोधको कथा हो। यो चुनौती कति गहिरो छ भन्ने बुझ्नलाई यो एउटा आँकडा नै काफी छ, लगभग 66,300। यो के हो? यो सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाहरूबारे सत्य निरूपण र बेपत्ता आयोगमा परेका उजुरीहरूको संख्या हो। सोच्नुहोस् त, यो वेरो नम्बर मात्र होइन, यो त हजारौं पीडितहरूको न्यायको पर्खाइ हो अनि राज्यको असफलताको प्रमाण पनि, जुन वर्षौंदेखि त्यत्तिकै थन्किएर बसेको छ। आखिर किन त? किन यो प्रक्रिया अगाडि बढ्नै सकेन? कारणहरू प्रष्टै छन्। पहिलो कुरा, राजनीतिक दलहरूमा इच्छा शक्ति नै देखिएन, उनीहरूबीच कहिल्यै सहमति बनेन। अर्कोतिर हिजो द्वन्द्वमा सामेल भएका पक्षहरू नै आज सत्तामा छन्, जसले गर्दा स्वार्थ बाजियो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कानून बनाउन पनि ढिलासुस्ती भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो पुरै प्रक्रियामा जसका लागि यो सबै गरिएको हो ती पीडितहरूलाई नै केन्द्रमा राखिएन। ल, अब अन्तिम खण्डमा जाउँ, सुदृढ भविष्यको बाटो। यति धेरै समस्याहरूको कुरा गरिसकेपछि अब प्रश्न उठ्छ, यो आदर्श र यथार्थ बीचको जुन खाडल छ, यसलाई पूर्ण के गर्न सकिन्छ त? अब समाधानका लागि एक दुईवटा मात्र होइन, चौतर्फी रूपमा नै काम गर्नुपर्ने देखिन्छ। नम्बर 1, नीतिगत सुधार, मतलब संक्रमणकालीन न्याय टुङ्ग्याउन एउटा स्पष्ट कार्ययोजना चाहियो। नम्बर 2, संस्थागत सुधार, मानवाधिकार आयोग जस्ता संस्थाहरूलाई कानून बनाएरै बलियो बनाउनु पर्यो। नम्बर 3, व्यवस्थापकीय सुधार, अन्तर्राष्ट्रिय स्तरबाट आएका सुझावहरू लागू गर्न एउटा छुट्टै संयन्त्र बनाउनु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण चौथो नम्बरमा व्यवहारगत सुधार, अपराध गर्नेले कुनै पनि राजनैतिक संरक्षण पाउनु भएन, दण्डहीनताको अन्त्य हुनै पर्छ। अन्तमा एउटा कुरा के हो भने कानून, संविधान, संस्थाहरू यी सबै आफ्नो ठाउँमा छन्, तर लोकतन्त्र र मानवाधिकारको असली पहरेदार भनेको त हामी नागरिक नै हौं। यसले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। राज्यले त आफ्नो काम गर्नै पर्छ, तर नागरिकको तहबाट हामीले आफ्नो ठाउँबाट यो लोकतन्त्रको जगलाई बलियो बनाउन र सबैका लागि न्याय सुनिश्चित गर्न के गर्न सक्छौं होला? यो प्रश्नमाथि घोत लिनु सायद आजको सबैभन्दा ठूलो आवश्यकता हो।